हरिओम। सङ्ख्या नै ब्रह्माण्डको भाषा हो। पाइथागोरसको यो पहिलो उक्तिबाट म यहाँलाई आजको दिनमा स्वागत गर्न चाहेँ। अङ्क नै आखिरमा सबैको भाषा हो, किनभने अङ्कले जे बोल्छ त्यो भाषा नै तपाईँ हामीसँग लागू भइरहेछ। तपाईँलाई थाहा छ, तपाईँले लागू गरिरहनु भएको छ। तपाईँलाई थाहा छैन, अङ्कले तपाईँमाथि खेल खेलिरहेछ वा त्यसको भाषालाई प्रयोग गरिरहेको छ। त्यसलाई थाहा पाउने कुरा र थाहा नपाउने कुरा त्यो मात्रै फरक कुरा हो। तर अङ्कको प्रभाव तपाईँसँग परिरहेछ, अङ्कले बोलिरहेको छ। त्यो बोली थाहा दिने माध्यम भनेको चाहिँ अंकशास्त्र हो। सुन्दाखेरि चाहिँ यो अंकशास्त्र कहाँबाट आयो होला भन्ने जस्तो लाग्छ, तर हाम्रो वैदिक धर्मशास्त्रबाट चाहिँ यो आएको। हामीसँग आइपुग्न केही समय लाग्यो, यसको चेतना जागृत हुन हामीसँग केही समय लाग्यो, तर यो भाषा चाहिँ हामीसँगैबाट हाम्रै वैदिक सनातन संस्कृतबाट नै आएको हो वा वेदबाट यसको कुरा आएको हो। र जब नम्बरको प्याटर्न सुरु भयो वा जब नम्बरको उत्पत्ति सुरु भयो, यो पाइथागोरसले जब नम्बरको डेभलप गर्यो, त्यही बेलाबाट अंकशास्त्र स्टार्ट भयो। र एस्ट्रोलोजरसँग वा ज्योतिषशास्त्रलाई हेर्ने हो भने पनि ज्योतिषशास्त्र पनि अङ्कसँगै नै डिपेन्ड भएको छ। त्यसलाई अलिकति सरल र युनिभर्समा जाने खालको कुरालाई मात्रै जोड्न खोजेको छ अंकशास्त्रले। अंकशास्त्रको भाषा चाहिँ सरल छ। 1 देखि 9 सम्मको जुन अङ्क छ, यो अङ्क आखिरमा के छ त भन्दाखेरि अङ्क नै 1 देखि 9 सम्मको मात्रै छ। 10वटा त अङ्कै छैन। हामी 10 भन्छौँ, 11 भन्छौँ, 12 भन्छौँ, 3 अङ्कको भन्छौँ, 100 भन्छौँ, 999 भन्छौँ, फेरि 4वटा, फेरि 5वटा, फेरि 6वटा। तर अङ्क हेर्ने हो भने जम्मा 9वटा मात्रै छ। यहाँहरूलाई थाहा भएकै कुरा होला, यो सामान्य नै जस्तो लाग्छ मलाई। किनभने जस्तो 1 2 3 4 5 6 7 8 9, अब फेरि त्यही रिपिट हुने हो। 10मा 1 र 0 थपिने हो, 11मा 1 र 1 थपिने हो, 15 आयो भने 1 र 5 थपिने हो, 26 आयो भने 2 र 6 26 थपिने हो। त्यसै गरी 3 डिजिटको आयो भने 222 2 2 2 आयो, जहाँ 4 अङ्कको पनि सेम त्यही हो। तसर्थ अङ्क चाहिँ सिर्फ त्यही 9वटा छ। तसर्थ आजको हाम्रो सोच चाहिँ के छ भने सङ्ख्याले कहिले पनि झुटो बोल्दैन, ऊ तपाईँको जीवनको सत्यता बोल्छ। म अङ्क ज्योतिष पुष्कर पोखरेल यहाँहरूसँग आज अंकशास्त्रको बारेमा वा अङ्क ज्योतिषको बारेमा म यहाँहरूसँग कुरा गर्दैछु। विशेष गरी हामीले अंकशास्त्रको कुरा गर्दाखेरि मसँग पनि बारम्बार प्रश्न आइरहन्छ, विक्रम सम्वतबाट हो कि एडीबाट हो? हामीले त विक्रम सम्वतबाट त थाहा छैन, एडीबाट हामीले हेरिरहेको छौँ भनेर कुरा गर्नुहुन्छ, एडी नै होला भन्नुहुन्छ। तर म के भन्छु र मैले गरेको अभ्यासहरूलाई के भन्दैछु र मैले त्यहाँबाट के प्राप्त गरेको छु भने हामी इन्डियामा वा बाहिर हेरिरहँदाखेरि चाहिँ त्यहाँको एस्ट्रोलोजरहरूले चाहिँ एडीमै कन्भर्ट गरेर उहाँहरूले सर्भिस दिइरहनु भएको छ। तर नेपालको व्यक्ति बाहिर गयो भने पनि, नेपालभित्रै आयो भने एडीमा हामीले यो के भन्ने यो चिनाहरू हामीले बनाएको त पक्कै पनि छैन। किनभने हामी नेपाल धरतीमा जब जन्मियौँ, जुन माटो, जुन हावा, जुन आकाश, जुन कर्म र कम्पन छ हामीसँग, त्यो नै सबैभन्दा महत्त्वपूर्ण छ। तसर्थ हामी बियसको गणना गर्दाखेरि हामीसँगको इनर्जी जुन भाइब छ त्यो चाहिँ अत्याधिक आउँछ। अर्को भनेको एडी र यो बिसीमा चाहिँ हामी बिसीमा यदि हामीले कन्भर्ट गरेर काम गऱ्यौँ भने चाहिँ यो र चन्द्र र सूर्य दुवै सन्तुलित भएर यसको संयोजनबाट चाहिँ यो बिएस चाहिँ निस्किन्छ भने, तर यो एडीबाट चाहिँ जस्ट सूर्य मात्रै गणनाबाट आधारित हुने भएकोले चाहिँ त्यसले चाहिँ भावना र अन्तर्दृष्टि चाहिँ छुटिरहेको हुन्छ। तर जब हामी बिएसमा गर्छौँ, यो शारीरिक सूर्यको कुरा र मानसिक चन्द्रमाको कुरा दुवै ऊर्जाबाट चाहिँ सन्तुलित रहने है। सूर्यले ताप दिन्छ, चन्द्रमाले शीतल दिन्छ। यो दुइटै चिजको कम्बिनेसन चाहिँ हामी बिएसमा पाउँछौँ। त त्यही भएर पनि हामीले बिएसमै अभ्यास गरिरहेको छौँ, यसको प्रतिफल पाइरहेको छौँ। र हाम्रो जुन नेपाली भएर हामीले जुन पाञ्चाङ्गहरूको कुरा गर्छौँ, राशिफलको कुरा गर्छौँ, हामीले गर्ने कर्महरूको कुरा गर्छौँ, यो सबै चाहिँ बिएससँग जोडिएको छ।
तसर्थ हामीसँग जोडिएको, नेपालीसँग जोडिएको अङ्कशास्त्रको नम्बरसँग जोडिने हो भने, अङ्कसँग जोडिने हो भने हामीसँग आउने ऊर्जा चाहिँ पक्कै पनि बिएससँग नै छ। र बिएससँगको कुरा गरिरहँदाखेरि यो एडी चाहिँ हामीमा आयातित भएको, तर बिएस भनेको त मेरो हो क्या, आफ्नो आइडेन्टिटी हो। मेरो जुन यो भूमध्य रेखा छ, ऋतु छ, त्यसपछि समय चक्र छ, मेरो बडीमा जति भाइब्रेसन छ, जति इनर्जी छ, त्यो सबै चाहिँ बिएसमै कन्भर्ट भएको छ क्या, एडीबाट छैन। एडी चाहिँ जस्ट मैले क्यालेन्डर टाँसिदिएको छु, मेरो कामको पर्पोजमा भइरहेको छ, र भाइब्रेसन छैन। मेरो जन्मैदेखि नै मेरो जुन क्यालकुलेसन भएको छ, यो क्यालकुलेसन चाहिँ साँच्चै नै बिएसमै भएको छ। त्यही कुराको एलाइन चाहिँ मभित्र छ, त्यो ऊर्जा मभित्र प्राप्त भएको छ। तसर्थ बिएस नै नेपालीहरूको लागि चाहिँ एकदम सुटेबल हुन्छ। अर्को हेर्ने हो भने यो अङ्कले चाहिँ कर्म र संस्कारको प्रतीकको रूपमा जनाउँछ। यो बिएस चाहिँ जन्ममिति दिने केवल यो मात्रै होइन, यो चाहिँ हामीसँग भएको चेतना र संस्कार पनि सँगसँगै छ। त्यही भएर यसको भाइब्रेसन चाहिँ एकदम छुट्टै छ, हामी छुट्टै पक्कै पाउँछौँ। र अर्को भनेको चाहिँ जुन बिएसबाट निस्किन्छ जुन मूलाङ्क वा त्यसलाई ड्राइभर नम्बर र कन्डक्टर नम्बर जुन छ, त्यसको इनर्जी चाहिँ एकदम छुट्टै भाइब्रेसन पाउनुहुन्छ, छुट्टै इनर्जी पाउनुहुन्छ। त्यसैले भविष्यवाणी जुन गरिन्छ यो गहिरो र अनुभूतिपूर्ण हुन्छ र यो प्रयोग पछाडि छिटै परिवर्तन पनि हुन्छ। जुन नाम, मिति र निर्णय गर्ने जुन यो आध्यात्मिक एलाइन छ नि, त्यो संयोजन छ, त्यसले चाहिँ मानिसको कर्म, भाग्य र अवसरलाई चाहिँ सन्तुलित रूपमा चाहिँ लिएर जान्छ। तसर्थ आफ्नो मितिलाई चाहिँ हामीले अहिलेसम्म देखेका, सुनेका, पढेका चाहिँ सबै एडीमा भयो क्या। हामीले अहिले गएर खोज्यौँ भने पनि हामीले एडीभन्दा बाहिरको रिसोर्स पाउन सक्दैनौँ। तसर्थ हामीलाई के लागिरहेछ, हाम्रो ब्रेनले के भनिरहेछ भने यो चिज त बाहिरबाट आयो अनि यो त एडीमै बन्नुपर्छ, नट त्यो होइन। अब एडीमा होइन, यो एडीमा बन्ने होइन, यो विक्रम सम्मतमै बन्छ, यो बिएसमै बनाउने हो, बिएसमै गर्ने हो पक्कै। र त्यसको एलाइन पनि तपाईँ हामीसँग आउँछ। अङ्कशास्त्रको फल एकदम राम्रो भएको छ। त्यसको नेक्स्ट कन्टेन्टको रूपमा म किन हामी नेपालीहरूलाई अब अङ्कशास्त्रको ज्ञान हुन जरुरी छ, आफैसँग आफैले कम्तीमा यी अङ्कशास्त्रका के के कुरा जान्ने हो त, यो कुरा चाहिँ म तपाईँहरूसँग चाँडै नै जोडिँदैछु। अर्को भिडियो चाहिँ मेरो अङ्कशास्त्र आखिरमा किन चाहिन्छ, अङ्कशास्त्र आखिरमा हामीलाई अब किन एलाइन भइरहेको छ भन्ने कन्टेन्टमा म जोडिन्छु। जम्मा दुईजनाको लागि म रेस्पोन्स गर्नेछु। जो पहिलो कमेन्ट्स दिनुहुन्छ उहाँहरूलाई म रिप्लाई गर्छु, केही म्यासेजहरू डेलिभर गर्छु। दुईजनाले पठाउन सक्नुहुनेछ। आफ्नो डेट अफ बर्थ राख्नुभयो भने सम्भवतः तपाईँलाई केही फाइदा पनि पुग्न जानेछ। केहीको म्यासेज पनि हामी हेर्नेछौँ, सामान्यको चर्चा गर्दैछौँ त्यो डेट अफ बर्थमा रहेर। यो हरेक भिडियोमा यो अफर मैले एप्रोच सुरु गरेको छु। हुन्छ, यतिसम्म हेरिदिनु भयो, बुझिदिनु भयो, सायद बुझ्नुभयो होला किन नेपालीमै बिएसमै गर्छौँ भनेर। म अर्को अर्को एपिसोडहरू पनि फेरि कन्टिन्यू आउँदैछु। अहिलेको लागि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट्स र सेयर पक्कै गरिदिनुहुन्छ भने विश्वास पनि लिएको छु। फेरि पनि म अङ्क ज्योतिष पुष्कर पोखरेल, हरिओम।